नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाली कंग्रेसले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उठ्ने बाघे उम्मेद्वारलाई कारवाही गर्ने भएको छ। कंग्रेसले आज जारी गरेको विज्ञप्ति यही असार 14 गते हुने चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध पार्टीका कुनै सदस्यले बाघे उम्मेद्वारीको दर्ता गरी निर्वाचन आयोगद्वारा तोकिएको समय सीमाभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिए त्यस्ता उम्मेद्वारको साथै प्रस्तावक र समर्थकलाई पनि कारवाही गरिने उल्लेख छ। पार्टीको विधान 2017 संशोधित र परिमार्जितको धारा 49को उपधारा 11 ख अनुसार बाघे उम्मेद्वार र तिनका प्रस्तावक र समर्थकलाई स्वत निष्कासन गरिने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। बाघे उम्मेद्वारको चुनाव प्रचारमा संलग्न हुनेलाई पनि कारबाहीको सिफारिस गरिने उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय जनता पार्टीले मुलुकका विभिन्न स्थानमा आफ्ना नेता तथा कार्यकर्तामाथि भइरहेको भनिएको आक्रमण र धरपकड रोक्न सरकारसँग आग्रह गरेको छ। सिंहदरबारमा आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी राजपाका अध्यक्ष महन्त ठाकुर र नेता अनिल कुमार झाले नवलपरासी, सुनसरी र कपिलवस्तु लगायत जिल्लामा आफ्ना नेता तथा कार्यकर्तामाथि आक्रमण भएकोमा आपत्ति समेत व्यक्त गरे। नेता झाले भन्नुभयो, दोस्रो चरणको मनोनयन दर्तासँगै केही जिल्लामा हाम्रा नेता तथा कार्यकर्तामाथि आक्रमण भएको छ। सुरक्षा व्यवस्था कडा बनाउने नाममा तराईका जिल्लामा मान्छे घर बाहिर निस्कन नसक्ने गरी त्रसित बनाइएको छ। हामीले त्यसो नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छौँ। नेता झाले आफ्ना कार्यकर्तामाथि झुटा मुद्दा लगाएको भन्दै तत्काल फिर्ता लिन पनि आग्रह गरेको जानकारी दिनुभयो। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनका लागि 75 जना सूक्ष्म अनुगमनकर्ता खटाएको छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा असार 14 गते हुने दोस्रो चरणको निर्वाचनका लागि सूक्ष्म अनुगमनकर्तामा खटाएको आयोगले जनाएको छ। आयोग परिसरमा अनुगमनकर्ताको टोलीसँग प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन प्रचार प्रसारको क्रममा हुन सक्ने आचार संहिता उल्लङ्घन र पैसाको चलखेलका गतिविधि रोक्न गहिरो निगरानी राखेर सूचना सङ्कलन गर्न निर्देशन दिनुभयो। राजनीतिक दलका नेतासँग मजदुरी कायम गरी आयोगले अभिन्न अङ्गको रूपमा प्रभावकारी ढङ्गबाट काम गर्न प्रमुख आयुक्त यादवले उल्लेख गर्नुभयो। निर्वाचनका हिसाबले संवेदनशील मानिएका स्थानीय तह अन्तर्गतका नगरपालिका र गाउँपालिकामा आयोगले उपसचिव र शाखा अधिकृत स्तरमा 75 कर्मचारीलाई सूक्ष्म अनुगमनकर्ताको जिम्मेवारी दिएर खटाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। घरेलु श्रमलाई कानुनी रूपमा व्यवस्थापन गर्न श्रमिकले माग गरेका छन्। स्वतन्त्रता अभियान नेपाल र घरेलु श्रमिक मञ्चले काठमाडौँमा आज गरेको महिला अधिकार आन्दोलन र घरेलु श्रमिक महिला विषयक अन्तर्क्रियामा उनीहरूले घरेलु श्रमिक महिलाको पहिचान स्थापित गर्न माग गरे। स्वतन्त्रता अभियानकी कार्यालय प्रमुख ऋतु भट्टराईले घरेलु श्रमलाई व्यवस्थित गर्न सके महिलालाई आर्थिक रूपमा बलियो बनाउन सकिने बताउनुभयो। सरकारसँग घरेलु श्रमिकको एकिन तथ्याङ्क समेत नहुनु दुखद भएको उनीहरूको गुनासो छ। उनीहरूले सामाजिक सुरक्षामा पहुँच स्थापित गर्न घरेलु श्रमिकको दर्ता, पहिचान पत्र वितरण लगायतका विषयमा लिखित श्रम सम्झौताका नीति निर्माण गरी कार्यान्वयन गर्न स्थानीय सरकारलाई आग्रह गरेका छन्। आफ्ना माग सम्बोधन नभएसम्म सङ्घर्ष गरिरहने उनीहरूको भनाइ छ। कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका महिला नेतृत्वले घरेलु श्रमिक महिलाहरूको मुद्दालाई सम्बोधन गर्न सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सरकारले भूकम्प अति प्रभावित 14 जिल्लाका भूकम्प पीडितलाई आजदेखि ट्याक्सीको नम्बर प्लेट वितरण सुरु गरेको छ। ललितपुरको च्यासल स्थित एन्फा फुटबल मैदानमा बिहान 9:30 बजेदेखि वितरण कार्य सुरु गरेको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले बताउनुभयो। विभागले आज रामेछाप, नुवाकोट र काभ्रेका 491 जना भूकम्प पीडितलाई नम्बर प्लेट वितरण गर्ने जनाएको छ। रामेछापका लागि 165, काभ्रेलाई 201 र नुवाकोटलाई 125वटा नम्बर प्लेट वितरण गरिने जनाइएको छ। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।